नेपाल तथा विदेशमा बस्ने दाजुभाइ, दिदीबहिनी, बुवा आमा, हजुरबुवा हजुरआमा तथा साथीभाइहरू, यो मेरो आत्मादेखिको पुकार हो। हामी साँच्चीकै यो देश हाम्रै जीवनकालमा रूपान्तरण गर्छौँ, परिवर्तन गरेरै छोड्छौँ र समृद्धि हेरेरै मर्छौँ भनेर राजनीतिमा आएका छौँ। तर तपाईहरूको साथ बिना त्यो सम्भव हुनै सक्दैन। अहिलेसम्म हामीले दशकौंदेखि भोट दिने जनता दुखी र भोट पाउने नेता सुखी हुने स्थिति सृजना गर्यौं। यो देश आफ्नो परिवारको लागि बनाउने हो, कुनै अमुक नेताको लागि बनाइदिने होइन, जुन आजसम्म हामीले गरिरहेका छौँ। तसर्थ हाम्रो यो पटकको आग्रह के हो भने विदेशमा 40-50 लाख नेपालीहरू बस्नुहुन्छ, उहाँहरूले विकास देख्नुभएको छ, समृद्धि देख्नुभएको छ। नेपालभित्र ठुलो सङ्ख्यामा युवाहरू हुनुहुन्छ, हामीप्रति शुभेच्छा राख्ने नेपालीहरू हुनुहुन्छ। तपाईँहरूले भनिदिनुहोस्, आफ्नो परिवारलाई फोन गरेर भनिदिनुहोस्, आफ्ना साथीभाइलाई भनिदिनुहोस्, आफ्नो टोल छिमेकलाई भनिदिनुहोस्। तपाईँहरूमध्ये आधाले मात्रै पनि यो काम गरिदिनु भयो भने हाम्रो संसदमा सशक्त उपस्थिति हुनेछ र हामी संसदमा इमानको राजनीति भर्ने काम गर्नेछौँ। तपाईँहरूको चिन्ता, चासो र तपाईँहरूको चाहनालाई त्यहाँ बुलन्द गर्नेछौँ। त्यसको लागि तपाईँहरूले तराजुमै भोट हाल्नको लागि सबैलाई भनिदिनु पर्ने हुन्छ र तराजुमा भोट हाल्न तपाईँहरूले भनिदिनु भयो भने हामी अर्को चुनावमा यो देशको नेतृत्व गर्न चाहन्छौँ र यो देश साँच्चीकै रूपान्तरण गर्न चाहन्छौँ। हो, हामी मान्छे हौँ, गल्ती गरौँला, तर बेइमानी गर्दैनौँ, यो देशलाई घात गर्दैनौँ। यो हाम्रो प्रतिबद्धता हो।